आदरणीय दर्शकवृन्दहरू नमस्कार। म दोर्न केसी। आज पनि म तपाईहरुको सामु परमेश्वरको जीवित वचन लिएर आइसकेको छु। हरेक विश्वासीहरूले येशूको नाममा पिताको आराधना गरौँ। येशूको नाममा पितालाई हामीले हाम्रो तन मन हृदयभित्र राखौँ। हामीले निरन्तर रूपमा येशूको नाममा परमेश्वरको लागि पनि प्रार्थना गर्यौँ भने हामीलाई येशूको नाममा पिताले ज्ञान र बुद्धिको कुराले भरिपूर्ण बनाउनुहुनेछ, आशिष दिनुहुनेछ, आशिषमय बनाउनुहुनेछ र ज्ञान र बुद्धिको कुरा दिनुहुनेछ। आँखाले नदेखाएर कानले नसुनेका उद्योगका कुराहरू पनि हामीलाई परमेश्वरले येशूको नाममा पुरा गर्नुहुन्छ भनेर पिताको जीवित वचनमा लेखिएको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै पनि कुराको कमी हुँदैन हो। आत्मीय जन मित्रहरू, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। उहाँले हामीलाई परमेश्वरको अगुवाईद्वारा पवित्र स्वर्गदूत खडा गरेर रक्षा सुरक्षासहित राख्नुभएको छ। उहाँले हामीलाई निरन्तर रूपमा पवित्र स्वर्गदूत खडा गरेर हामीलाई संरक्षण दिइरहनु भएको छ। ठुलो पर्खालभित्र राख्नुभएको छ। हामीलाई कुनै पनि कुराले छुन त केही हल्लाउन पनि नसकोस् भनेर हामीलाई येशूको नाममा पिताले संरक्षण गरेर राख्नुभएको छ। र परमेश्वर भन्नुहुन्छ, मेरा छोराछोरीहरू तिमीहरू मेरा सन्तान हौ, मेरा उत्तराधिकारी हौ। तिमीहरूले मैले देखाएको बाटोमा काम गर्यौ भने तिमीभित्र म रहनेछु, दुई वा तिनको बिचमा म हुनेछु भनेर पिताको जीवित वचनले भन्छ। विश्वासीहरूसँग परमेश्वरले येशूले गर्न बाँकी रहेका कामहरू गर्नलाई उहाँले हामीलाई चुन्नु भएको भनेर पनि पिताको जीवित वचनमा भनेको छ। हिजो हामी रोग र बोझले थाकेका थियौँ, पीडामा थियौँ, कहाँ गएर उद्धार हौँ भनेको थियौँ, कसरी सन्चो हुन्छौँ भनेका थियौँ। त्यही बेलामा हामीलाई पिताले उहाँले चुन्नुभएको अगुवा कहाँ पठाउनु हो। यूहन्ना 15:16 भन्नुहुन्छ पिताले, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीलाई चुने र मैले तिमीलाई नियुक्त गरेँ, तिमी जाऊ सुसमाचार प्रचार गर र तिमीले गरेको काम अपुरो हुने छैन, तिमीले गरेको काम फल्दै जानेछ, फुल्दै जानेछ भन्नुभएको छ। ओ आदरणीय आत्मिक मित्रहरू, हामी हिजो साह्रै पीडामा थियौँ, बोझमा थियौँ, रोगमा थियौँ, शोकमा थियौँ, कहाँ गएर सन्चो हुन्छ भनेका थियौँ। र हामीले उद्धार पाउनुको लागि छटपटाइरहेको बेलामा हामीलाई येशूको नाममा पिताले चुन्नुभयो र उहाँले हामीलाई आफूले खटाएको अगुवा कहाँ पठाउनु भयो र येशूको नाममा पिता अगुवाको मार्फत हामीलाई ठिक बनाउनु भयो। हामीले परमेश्वरको अगुवाई अनुसार येशूलाई ग्रहण गऱ्यौँ र हामी नयाँ जीवन पाउन सफल भएका छौँ भनेर पिताको जीवित वचनमा उल्लेख गरिएको छ। यूहन्ना 14:12 भन्छ, येशूले गर्न बाँकी रहेका कामहरू तिमीले गर्नेछौ भनेर मैले तिमीलाई चुनेको हुँ, त्यसकारण तिमीहरू मैले देखाएको बाटोमा हिँड भन्नुभएको छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। फिलेमोन 1:14 भन्नुहुन्छ, तिम्रो अनुमति बिना म केही पनि गर्न सक्दैन। तिम्रो अनुमति करकापले नगरेको होस्, राजी खुसीले गरिएको होस्, अनि म तिमीसँग सहमति हुनेछु। हो पितालाई धन्यवाद मसीह येशूको नाममा। आत्मिक जन मित्रहरू, हामी हरेक कुरामा हाम्रो अनुमति हुनुपर्छ र पिताको रोजाइ हुनुपर्छ। हाम्रो तन मन हृदयभित्र हामीले परमेश्वरको जीवित वचन राख्नुपर्छ। हाम्रो तन मन हृदयभित्र परमेश्वरको जीवित वचन भयो, हामीलाई परमेश्वरले देखाउनु भएको बाटोमा हामीले काम गऱ्यौँ भने हामी सधैँभरि आशिषमय हुनेछौँ, आशिष पाउनेछौँ, ज्ञान र बुद्धिको कुराले भरिपूर्ण हुनेछौँ भनेको छ। पिताले भन्नुभएको छ कलस्सी 3:5, 8, 9 भन्नुहुन्छ नि, मेरो आत्मिक जन मित्रहरू, तिमीहरूले लोभ, मोह, क्रोध, झै झगडा, व्यभिचारी, ढाँट, छल अनेक कुराहरू तिमीले त्याग्नुपर्छ। तिमी येशू जस्तै नयाँ गरी जन्मिनुपर्छ। तिमीले हरेक कुरा त्यागेपछि मात्र तिमी मेरा उत्तराधिकारी बन्न सक्छौ, मेरा सन्तान हुन सक्नेछौ। मैले देखाएको बाटोमा तिमी हिँड्न सक्यौ भने, मेरो तन मन हृदय भित्र तिमीहरूले मेरो वचन राख्न सक्यौ भने, येशूले भनेका कुराहरू मेरो अगुवाईद्वारा तिमीले पालन गर्न सक्यौ भने, मैले खटाएको ठाउँमा तिमीहरू जान सक्यौ भने तिमी हरेक कुरामा अगाडि बढ्नेछौ। तिमीलाई कुनै पनि विश्वको कुनै पनि कुराले हल्लाउन त के छुन पनि सक्ने छैन भन्नुभएको छ। आत्मिक जन मित्रहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यो ठाउँबाट भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र परमेश्वरका जीवित वचनहरू आज मैले परमेश्वरको पुस्तक नखोलेर मुखैबाट वाचन गरेको छु। सबै वचन कण्ठ नभए पनि त्यो ठाउँमा वचन होला, गएर हेरेर तपाईँ पनि परमेश्वरको नजिक हुनुहोला। पितालाई धन्यवाद मसीह येशूको नाममा। येशूको नाम पिताको जीवित वचनमा रह्यो भने हामीलाई पिताले हरेक कुरा पुरा गर्नुहुनेछ भनेर पिताको जीवित वचनमा लेखिएको छ। फेरि पिताले भन्नुहुन्छ, अब मैले तिमीलाई सुनेको छु, किनभने अझै तिमीले महान काम गरौला। फिलेमोन 1:21 भन्छ, अझै पनि तिमीले महान काम गरौला भनेर मैले तिमीलाई लेख्दैछु, पठाउँदैछु, जाऊ। होइन, यूहन्ना 16:15 भन्नुहुन्छ, प्रचार प्रसार गर्न जाऊ, जाति जातिका आज जहाँ वचन पुगेको छैन त्यो ठाउँमा जाऊ, वचन प्रचार गर। होइन, जहाँ रोग र बोधले थाकेका मान्छे छन् त्यो ठाउँमा गएर तिमीले वचनलाई प्रचार गर। मैले तिमीलाई सित्तैमा दिएको, सित्तैमा प्रचार गर, कसैसँग केही कुरा नल्याऊ, तर तिमी हरेक कुरामा कुनै पनि कुरामा चिन्तित नहौ, तिमी सधैँभरि मेरो वचनअनुसार अगाडि बढ, म तिमीसँग रहनेछु भनेर पनि पिताको जीवित वचन भनेको छ। आदरणीय आत्मिक जन मित्रहरू, र परमेश्वरको जीवित वचनले भन्छ, जो परमप्रभुसँग रहन्छ उसलाई कुनै पनि कुराको कमी हुँदैन। भजनसंग्रह 1:1, 2, 3 भन्छ नि, खराब कुरातिर नलाग, खराब बाटोतिर नलाग, खराब व्यक्तिसँग नहिँड, राम्रो काम गर र तिमी खोलाको किनारमा रोपिएको बोट जस्तै हुनेछौ। तिमीले रोपेको फल कहिले सुक्ने छैन, सधैँभरि फहराइरहनेछ। तिमीले गरेका कामहरू कहिल्यै पनि अधुरा हुने छैनन्, अपुरा हुने छैनन्। सधैँभरि तिमी ज्ञान र बुद्धिको कुराले भरिपूर्ण हुनेछौ, आशिष पाउनेछौ, आशिषमय हुनेछौ। तिम्रो हातभरि आशिष हुनेछ, तिम्रो दाहिने हातमा आशिष हुनेछ। आशिषले तिम्रा कचौराहरू भरिनेछन्, तिमीलाई कुनै पनि कुराको कमी हुने छैन भनेर पिताको जीवित वचनमा लेखिएको छ। त्यसकारण परमेश्वरको जीवित वचनले भन्छ, तेर्सो यूहन्ना 1:11 भन्छ, हरेक विश्वासीले भलाइको अनुसरण गर्नुपर्छ, खराबीको अनुसरण गर्नु हुँदैन। जसले भलाइको काम गर्छ त्योसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरको जीवित वचन हुनेछ। र जसले खराबी काम गर्छ त्योसँग परमेश्वरको जीवित वचन हुँदैन र उसँग परमेश्वर पनि हुनुहुँदैन, पवित्र आत्मा पनि हुनुहुँदैन भन्छ। पितालाई धन्यवाद मसीह येशूको नाम। त्यसकारण हामी हरेक विश्वासीहरूले रोमी 5:17 भने जस्तै जो येशूमा रहन्छ उसले नयाँ जीवन पाएको हुन्छ। हेर त पुरानो बिति गएको छ, नयाँपन आएको छ भन्छ। ओ पितालाई धन्यवाद मसीह येशूको नाममा। मेरो आत्मिक जन मित्रहरू, हामीहरूले पुरानो कुरा त्याग्न पर्छ, नयाँ कुरा लिनुपर्छ, नयाँ योजना गर्नुपर्छ र परमेश्वरको जीवित वचनलाई कसरी प्रचार गर्ने, कहाँ जाने, के गर्ने, कुन ठाउँमा जाने भन्ने कुरा हामीले इच्छा अनुसार गर्नुपर्छ। अनि हामीलाई येशूको नाम पिताले डोराउनु हुनेछ। हामी अगाडि बढ्नेछौँ र सधैँभरि हामी आनन्दित भएर जिउन सक्नेछौँ भनेर पिताको जीवित वचनमा भनेको छ। हरेक विश्वासीहरू परमेश्वरको वचनलाई बोकेर पहिला परमेश्वर काम अनि पछि आफ्नो काम गर्ने गर्नुपर्छ र हामीले सोचेका सबै कुराहरू पुरा हुनेछन् भनेर पनि पिताको जीवित वचनमा भनेको छ। त्यसकारण पहिला हामीले हामी को हौँ, हामी हिजो खस्दा कस्तो थियौँ र हामी खसिसकेपछि अब हामीले गर्नुपर्ने काम के हो भनेर आफूमै परिवर्तन हुनुपर्छ। हामी आफूमै परिवर्तन भयौँ, हामी नयाँ भयौँ, हामी नयाँ गरी जन्मियौँ भने मात्रै हामीलाई परमेश्वरले आशिषमय बनाउनुहुन्छ, आशिष दिनुहुन्छ। आदरणीय आत्मिकजन मित्रहरू, आज मैले तपाईँहरूको सामु परमेश्वरको वचन यति नै पस्किएको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, परमेश्वरको जीवित वचन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँहरूलाई पनि परमेश्वरको जीवित वचन आवश्यक पर्छ, येशूको नाममा तपाईँ आशिषमय हुन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई जतिखेर जुनसुकै समय पनि समय दिनेछु र परमेश्वरको जीवित वचनले तपाईँहरूलाई भरिपूर्ण बनाउनेछु। मैले परमेश्वरको जीवित वचनको लागि तपाईँहरूलाई मसँग समन्वय गर्नुको लागि मेरो नम्बर यो भिडियो मार्फत राखेको छु। तपाईँहरू सम्पर्क गर्नुहोला र यदि तपाईँहरूलाई कुनै चङ्गाइको आवश्यक पर्यो, कुनै प्रार्थनाको आवश्यक पर्यो, हरेक कुराको आवश्यक पर्यो भने सम्पर्क गर्नुहोला। म तपाईँहरूको साथमा रहनेछु भन्दै आजलाई बिदा हुन्छु। येशूको जय होस्, सुन्नेहरूको भलो होस्। येशूको नाम पिताले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विश्वासीहरू र विश्वास गर्नेहरूलाई आशिष दिनुभएको होस्। उहाँले सोचेको हरेक कुराहरू फल्दै फुल्दै जाने बनाउनु भएको होस् र उहाँहरूको गाडी घोडा पैदल यात्रा जे होला येशूको नाम पिता अगुवाई र पवित्र स्वर्गदूत खटारेर यात्रा शुभ राख्नु भएको होस्। कुनै पनि कुराको कमी नहोस्, कुनै पनि चिन्ता नपरोस्। आएका हरेक समस्याहरू येशूको नाम हटाउनु भएको होस्। सधैँभरि आत्मिक ज्ञानले भरिपूर्ण बनाउनु भएको होस् भन्दै बिदा हुन्छु। येशूको नाम पितालाई धन्यवाद। मसीह येशूको नाम।